जय मसीह हजुरहरू सबैजनालाई। पवित्र बाइबलको प्रेरित 17:25मा यसरी लेखिएको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। यो पद प्रेरित पौलुसले एथेन्स सहरमा दिएको एक महत्त्वपूर्ण प्रवचनबाट आएको हो, जहाँ उनले त्यहाँका दार्शनिक र धार्मिक जनसमूहलाई साँचो परमेश्वरको पहिचान गराइरहेका थिए। यो पदमा परमेश्वरको आत्मनिर्भरता र सर्वसत्ताबारे महत्त्वपूर्ण सत्यहरू उजागर गरिन्छ। 1. उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी। यसले यो देखाउँछ कि परमेश्वर कुनै पनि कुराको लागि मानिसमा निर्भर हुनुहुन्न। उहाँ स्वयम्भू हुनुहुन्छ। न त उहाँलाई भोजनको खाँचो पर्छ, न आवास, न त अरू कुनै भौतिक सहयोग। अन्य मूर्तिपूजक धार्मिक विश्वासमा देवता मानिसको सेवा र बलिदानमा निर्भर देखिन्छन्, तर यहाँ साँचो परमेश्वर त्यस्तो हुनुहुन्न भनेर स्पष्ट पारिएको छ। 2. मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्। मानव प्रयास वा धार्मिक कर्मकाण्डले परमेश्वरलाई सेवा गर्न सकिन्छ भन्ने सोच गलत छ। उहाँको सेवा भन्नाले हाम्रो भक्ति र आज्ञापालन हो, न कि कुनै भौतिक सामग्री वा कर्म जसले उहाँलाई केही दिन्छ। 3. उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। यो वाक्यांशले परमेश्वरको पूर्णता देखाउँछ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ अनि सास, जीवन शक्ति र सम्पूर्ण भौतिक तथा आत्मिक चिजहरूको स्रोत पनि उहाँ नै हुनुहुन्छ। यसबाट मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी आफूलाई स्वतन्त्र ठान्न सक्दैनौँ। हामीले जे छ त्यो उहाँकै अनुग्रह हो। हामी जीवित छौँ भने त्यो उहाँको दया र इच्छा हो। निष्कर्ष, प्रेरित 17:25 मानव घमण्ड र मूर्ति पूजात्मक सोचको खण्डन गर्दै परमेश्वरको महानता र पूर्ण आत्मनिर्भरता प्रस्तुत गर्छ। हामीले उहाँको सेवा यस्तो भावले गर्नुपर्छ, उहाँका कारण हामी जीवित छौँ, हिँडडुल गर्छौँ र अस्तित्वमा छौँ। प्रेरित 17:28। उहाँको अनुग्रहमा निर्भर हुँदै धन्यवाद, भक्ति र आज्ञापालनका साथ। आमेन।